इलामका 37 वर्षीय प्रेम आचार्यको निधनसँगै उनका परिवारलाई सहयोग गर्ने क्रम सुरु भएको छ। यसैबीच चर्चित डाक्टर ओममूर्ति अनिलले यो दुःखद घडीमा प्रेमका छोरीहरूका लागि भनेर 71,000 रुपियाँ सहयोग गरेको बताएका छन्। ज्यान गुमाएका प्रेमका छोरीहरूका लागि उनले बैंकको एकाउन्टमा 71,000 रुपियाँ पठाएको भन्दै फेसबुक मार्फत जानकारी गराएका छन्। उक्त रकम सहयोग गर्दै डाक्टर अनिलले भनेका छन्, प्रेमजीको घटनाले म स्तब्ध छु। मैले केही आर्थिक सहयोग गरेको छु। समस्त मित्रहरूले पनि उहाँको छोरीको लागि सक्दो सहयोग गरिदिनुहोला। फोटोमा मैले ब्याङ्क डिटेल दिएको छु। आफूले शरीरमा आगो लगाउनु अघि प्रेमले फेसबुकमा आफूले भोगेको दुःख बारेमा बयान गरेका छन्। उनले आफू ऋणमा रहेको भन्दै कोही मनकारी भए ऋण तिर्न आफ्नो श्रीमतीलाई सहयोग गरिदिन अनुरोध समेत गरेका थिए। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि आत्मदाहको प्रयास गरेका प्रेम आचार्यको आज उपचारका क्रममा किर्तिपुर स्थित वर्ण अस्पतालमा निधन भएको हो। उनको निधनसँगै उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले राजनीतिमा आफूको आगमनले पनि युवाको उत्साह थप्न नसकेको बताएका छन्। नयाँ बानेश्वरमा मङ्गलबार प्रेम प्रसाद आचार्यले आफ्नो शरीरमा आगो लगाएको घटनालाई लिएर गृहमन्त्री लामिछानेले राजनीतिमा आफूले आगमनले समेत युवाहरूलाई उत्साह थप्न नसकेको स्वीकारेका छन्। आत्मदाहको निर्णय हिजोदेखिको निराश र पीडाको परिणाम भएको बताउँदै उनले आफूहरू जस्ता नयाँको आगमनले समेत उत्साह थप्न आशा जलाउन नसक्दा आत्मदाहको निर्णय फेर्न नसकेको बताएका छन्। यसमा आफू समेत दोषी रहेको गृहमन्त्री लामिछानेले बताएका छन्। म दोषी हुँ। प्रेम आचार्यजी, नयाँ राजनीतिक दल र नेताको रूपमा तपाईँको आशा जलाउन सकेनौँ, हामीलाई माफ गर्नुहोला, सामाजिक सञ्जाल फेसबुकमा गृहमन्त्री लामिछानेले लेखेका छन्। उपचारका क्रममा प्रेम प्रसाद आचार्यको निधन भएपछि उनले उनको मृत्युमा आफू पनि दोषी रहेको बताएका छन्। यस्तै परिस्थितिका लागि शान्त विद्रोह गरेर हामी हिजो भर्खर राजनीतिमा र आज भर्खर सरकारमा सामेल छौँ। मलाई थाहा छ, आत्मदाहको निर्णय हिजोदेखिको निराश र पीडाको परिणाम हो। दुःख त मलाई यसमा लागेको छ कि हामी जस्तो नयाँहरूको आगमनले समेत तपाईँका उत्साह थप्न सकेन, आशा जगाउन सकेन, आत्मदाहको निर्णय फेर्न सकेन। हामीहरू दोषी छौँ, म दोषी छु। प्रेम आचार्यजी, नयाँ राजनीतिक दल र नेताको रूपमा तपाईँको आशा जगाउन सकेनौँ, हामीलाई माफ गर्नुहोला। तपाईँको आत्माले चिर शान्ति पाओस्, परिवारलाई यो पीडा सहने शक्ति मिलोस्। साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर, सब्सक्राइब, लाइक गरिदिनु भने नभुल्नुहोला। म फेरि यस्तै भिडियो लिएर आउने नै छु। हस्, धन्यवाद, take care, have nice day.